कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा आज पनि जारी छ। निषेधाज्ञाका क्रममा उपत्यकामा सवारी साधनको अत्याधिक चाप देखिएको छ। ट्राफिक महाशाखाले काठमाडौँ उपत्यका लगायत निषेधाज्ञा जारी भएका जिल्लाहरूमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भएको जनाएको छ भने चेक जाँच पनि कडाइका साथ गरिएको जनाएको छ। मंगलबारबाट भने निषेधाज्ञा केही खुकुलो गर्दै असार 7 गतेसम्मका लागि कायम गरिएको छ। सोमबार निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 662वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 539वटा दुई पाङ्ग्रे, 102वटा चार पाङ्ग्रे, 8वटा ट्याक्सी र 13वटा ठूला सवारी साधन रहेका छन्। उपत्यकामा मंगलबारदेखि असार 7 गतेसम्म निषेधाज्ञा थप भइसकेको छ। निषेधाज्ञामा औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै समयमा निर्बाध रूपमा सञ्चालन गर्न पाइनेछ। तरकारी, फलफूल, खाद्यान्न, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसलहरू, किराना पसल र डिपार्टमेन्टल स्टोर बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। त्यस्तै पुस्तक पसल र प्रिन्टिङ प्रेसको हकमा बिहान 11 बजेसम्म सञ्चालन गर्न दिइने भएको छ। विकास निर्माणजन्य सामग्रीका पसलहरू, छड, सिमेन्ट, बिजुलीका सामान, सेनिटरी हार्डवेयर पसल दिउँसो 4 बजेपछि सञ्चालन गर्न सकिने र ठूलो परिमाणको ढुवानी राति गर्न दिइनेछ। यस्तै अत्यावश्यक वस्तुहरूको अनलाइन तथा टेक अवे सेवा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न दिइने भएको छ। सवारी साधन मर्मतका लागि वर्कसपहरू बेलुका 9 बजेसम्म सञ्चालन गर्न सकिने भएको छ। निर्माण सामग्री ढुवानीका लागि सवारी साधन राति 9 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्न पाइनेछ।